भोलि आँखा जुदाई जुदाई फसाउनु भयो त्यस्तो लाग्यो मलाई।
अर्को।
उसको त फाटेको नि होइन।
मेरो चाहिँ उठेको थियो,
Thank you.
भगाइदिउँ क्या आवाज चाहिँ।
ओके, तपाईँको हनीमुन चाहिँ कहाँ हुन्छ होला भाग्यो भने?
रमाइलो छ .com।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग यति बेला हुनुहुन्छ यही जेठ 18 गतेबाट film baby I love you all over the Nepal release हुँदैछ र फिल्म प्रमोसनको लागि मसँग यति बेला हुनुहुन्छ यो फिल्मका नायक, सङ्गीतकार, शब्दकार, सबै चिज बोकेका कथाकार पनि सन्तोष खड्गी, त्यस्तै गरी बेबी I love you कि को प्रड्युसर सृजना परियारजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्ते।
कति राम्रो मिलेको जोडी
मिल्नै पर्छ, रब्दै मनादी जोडी भन्छ नि।
है, यो जोडी खोजेको हो कि रोजेको हो कि बनेको हो?
खै बनेकै होला है।
भन्छ नि जोडी चाहिँ बन्नको लागि कहाँ बन्छ रे भन्छ नि, के सम्झ ठ्याक्क होइन, माथिबाट भन्छ नि, त्यस्तै होला।
माथिबाट
हिजो अस्तिसम्म पुरा तपाईँ पूजाजीसँग एकदम रमाइलो रमाइलो गफ गरिरहनु भएको थियो, आज एकाएक सृजनाजीसँग देखिनु भयो, के छ खास रहस्य यसको?
हिरो मान्छे हो, दुई टिन्डी त हुनु पऱ्यो नि।
हो र, मलाई त थाहा नै थिएन।
सृजनाजी तपाईँलाई के छ, सही छ यो कुरा?
हजुर छैन, मलाई त चित्तै बुझेन।
एक एक थाप्लोमा दुईटा नाम राख्न सकिँदैन नि होइन?
अँ हुँदैन नि त्यस्तो त, मिल्दै मिलेन
त्यो फिल्ममा मात्र हो नि त। हो, अँ
हो र। त्यो अलि मलाई पचेन है।
भन्नुहोस्, तपाईँ आज पूजाजीलाई थाप्लोमा राख्नुहुन्छ कि सृजनाजीलाई राख्नुहुन्छ?
अभियसली सृजनाजीलाई राख्छु नि, किन भन्दाखेरि
ओ my God, पूजाजी तपाईँलाई पनि सही हुन सक्छ, किनभने रमाइलो छको त्यो चिटवाला इन्टरभ्यू यति धेरै रमाइलो भएको छ होइन, स्क्रिनको कपाललाई छोडेर उहाँले बिहाइन्ड the सिनको हिरोइनलाई रोज्नु भएको छ भनेपछि खास छ सृजनाजीसँग केही कुरा।
एकदमै एकदमै खास छ।
के छ सृजनाजी, तपाईँ बताइदिनुहोस् त।
के छ मसँग त्यस्तो? भन्नु छिटो।
सबभन्दा ठुलो कुरा त अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, अनि त्यसपछि सबै कुराहरू मैले केही गर्नै पर्दैन, आफैले बुझ्नुहुन्छ होइन।
ओके, के के कुरा चाहिँ बुझ्नु भएको छ अहिलेसम्म उहाँले?
अब सेटको कुराहरू होइन, सेटमा कुरा गर्दाखेरि अब जस्तै अब भोक लाग्यो भने फुडहरू ल्याइदिने होइन, Caring
ओ my God.
कहिले ल्याइदिएँ
गरिदिने, ल्याइदिने गर्नुहुन्थ्यो, अनि सबै चिजहरूबाट गर्नुहुन्थ्यो भनौँ न, एउटा राम्रो गार्जियन जस्तै गरी गर्नुहुन्थ्यो।
Okay सृजनाजी एकदम सोचमग्न हो, मैले के के गरेँ भनेर।
मैले के गरेँ तपाईँको लागि? मैले केही पनि गरेको छैन।
के गर्नु भएको छैन?
कहिले पर्नुभयो मायामा फेरि मेरो?
एक त यत्रो धेरै इन्भेस्ट गरेर हिरो बनाइदिनु भएको छ होइन, त्यति धेरै पैसा लाखौँ इन्भेस्ट गरेर विश्वास गरिदिनु भएको छ होइन, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो।
यस, पक्कै पनि। सृजना चाहिँ म सोचिरहेको थिएँ नेपालमा यति धेरै चल्ता पुर्ता नायकहरू छन्, स्टारहरू छन्, युवा स्टारहरू, उहाँलाई छोडेर सन्तोष खड्गीजीको लागि तपाईँले किन इन्भेस्टमेन्ट गर्नुभयो? के देख्नुभयो उहाँमा? तपाईँले उहाँमा के देख्नु?
उहाँमा एउटा क्युटनेस देखेँ कि मैले है, उहाँले सायद मलाई फसाएको हुनुपर्छ त्यस्तो लाग्यो मलाई।
तपाईँ फसाउने मान्छेलाई
यो
आँखामा जुदाई जुदाई फसाए जस्तो छ कि मलाई, त्यस्तै लाग्यो मलाई।
ठाडै झुट कुरा हो होइन। अब स्क्रिप्ट पनि स्टोरी पनि मैले लेख्ने, सङ्गीत पनि मैले दिने, अनि त्यसपछि गाउँ स्वर पनि मैले दिने भनेपछि त फाइदा कसलाई भयो त?
स्वर पनि दिने।
कसैलाई पनि पैसा दिनु पर्ने।
ओके,
फसाएको चाहिँ कसलाई भनेर चाहिँ अब बुझ्न सक्नुहुन्छ यहाँबाट।
तपाईँ आफै फस्नु भएछ सृजनाजी।
मलाई पक्कै फसाउनु भयो तपाईँले, आँखा जुदाई जुदाई फसाउनु भयो।
अहिले पनि आँखा जुताइदिनुहोस् न, खै म पनि हेर्छु कसरी फसाउनु हुँदो रहेछ। यति धेरै फसाउनु भयो तर स्क्रिनमा चाहिँ किन सृजनाजीलाई सृजनाजीको लागि किन रोल निकाल्नु भएन तपाईँले?
सायद मलाई लुकाएर राख्नु खोज्नु भयो होला उहाँले। म
होला,
होला।
लुक्दिनँ है, म रमाइलो छमा आइसकेको छु।
अब सार्वजनिक भइसक्नु भयो सृजनाजी,
हजुर हो।
सिर्जनाको कामै सबैलाई सिर्जना गर्ने हो होइन, नाम जस्तो छ काम पनि त्यस्तै छ, मान्छे पनि त्यस्तै छ होइन। अब यो चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ पब्लिक गऱ्यो भने चाहिँ सबैले भेटाउँछ, त्यही भएर लुकाएर राखेको।
मनमा लुकाएर राख्नु भएको छ।
हजुर, मनमा मस्तिष्कमा सबैमा लुकाएर।
होइन, कहिले लुकाउनु भयो तपाईँले मलाई?
होइन, तपाईँको नाम टाटो नै खोपिसक्नु भएको रहेछ उहाँले, एस लेख्नु भएको छ है,
कहाँ छु म? खै हो र?
हजुर
खै खै त म त देखिनँ त खै।
ठ्याक्कै एस छ हेर्नु त यहाँ। ए ल हेर्नुहोस्।
हेर्नुहोस्, तपाईँको नामको ट्याटु होइन उत्सवको नाकमा छ, घाँटीमा छ भन्न खोजेँ।
हो र? हजुर
ओके,
ठिक छ, म त्यसै उत्सवजीसँग जान्छु नि त।
नहीं ये हो नहीं सकता,
किन तपाईँलाई के आपत्ति छ?
छ नि आपत्ति।
सृजना चाहिँ मसँगै बस्नुहुन्छ इन्टरभ्यूसम्ममा होइन?
हुन्छ
हो नि।
ओके सृजनाजी, कति इन्भेस्टमेन्ट गर्नुभएको छ यो हिरोको लागि फिल्ममा?
हुन्छ हुन्छ। इन्टरभ्यू
अब इन्भेस्टमेन्ट त खुट्टाबाट टाउकोसम्म देख्नुहुन्छ हजुरले है, धेरै नै गरेको छु मैले उहाँको लागि।
जुत्ता, मोजा, कोट, टी सर्ट, त्यहाँभित्र के के छ सब तपाईँकै हो?
हो, लुगा सबै यो पनि मेरै हो, दिनुहोस् मलाई।
उहाँले गिफ्ट गर्नुभएको थियो, गोल्ड गिफ्ट गर्नुभएको थियो मलाई।
ओ my God, कुरा त्यहाँसम्म पुगिसक्यो।
कुरा पुग्यो भन्दा नि कामप्रति चाहिँ एकदमै।
काम एकदम राम्रो लाग्थ्यो अनि ल न त एउटा कानमा जाओस् न मेरो सुन भनेर दिएको उहाँलाई।
दिनु न त्यो हातको औँठी चाहिँ।
साँच्चै लिनुहोस् न।
फेरि म एकदम साँच्चै त्यस्तो छैन, मन साँच्चै मेरो मन चाहिँ
अझै गोरे डनसँग तपाईँको कनेक्सन छ कि क्या? गोरे डनको बहिनी हो क्या? गोरे नै गोरे नै हुनुहुन्छ तपाईँ।
गोरी नै सुन यति धेरै सुन कि फेरि कानमा पनि औँलामा पनि, एउटा फेरि मलाई दिनुभएको छ।
एकदम कमलो छ है। घाँटीमा छुटेछ है आज।
त्यही भनेको त काँचोले लुटे क्या?
अँ के कसले झिक्दै कसले बिहान उठ्दाखेरि है। हो त्यस्तो लाग्यो मलाई।
उत्सवको ब्याग चेक गरौँ
त्यस्तो अर्को म यसो सुनमा छैन, म सिधै बरु मन चोर्ने भए मनै चोरिदिन्छु होइन?
मेरो फेरि मन एकदम छिटो पग्लिन्छ है।
बस,
चोरिदिनुहोस्। मन यति कमलो छ कि केही चिज दिइहालौँ जस्तो हुन्छ कि मलाई सुनको पनि लोभ लाग्दैन।
है ओके ठिकै छ, मैले एकदम चाहिएन मलाई त्यो अहिले सुन लाउनु भनेको फेरि एकदम अहिले यो के भन्छ काण्ड मच्याउनुको कुरा हो होइन?
त्यो पनि हो।
हो
फेरि सुन मात्र दिनुहुन्छ, बिल दिनुहुन्न नि त।
ए ओके, त्यो पनि राम्रै हो, तर उपहारको कहिले पनि बिल दिनु हुँदैन।
सही कुरा हो, एकदम राम्रो। त्यही भएर नदिनु भएको होला सर।
ओके, तपाईँले सृजनाजीको एकदम बेस्ट लाग्ने कुरा भनेको के छ यसो हेरिरहँदाखेरि?
दाँत
ओ देखाउनुहोस् त।
हाँस्दाखेरि होइन, यस्ता भन्नु हाँस्दाखेरि होइन, यस्तो यो दाँत नभएको भए त्यति राम्रो पनि हुँदैन थियो होला होइन।
नै
त्यो दाँतैले गर्दा राम्री हो कि। हाँस्दाखेरि यसो दन्ते लहर मजाले खोलेर हाँस्नुहुन्छ होइन, हिमाल जस्तै टलक्क टल्किनुहुन्छ होइन। अन्त हाँस्दाखेरि कस्तो उज्यालो हुन्छ हेर्नु न फेस।
तर किन तपाईँ हरेक युवतीको दाँतकै चर्चा गर्नुहुन्छ? पूजाजीको पनि दाँतकै चर्चा गर्नुभएको थियो
उसको त फाटेको नि होइन,
मेरो चाहिँ उठेको थियो।
त्यही भएर
भनेपछि त्यो दाँतसँग सिधै कनेक्सन के छ तपाईँको? भए पनि ओठसँग जिब्रोसँग आउनुपर्ने हो होइन?
दाँतसँग
आँखासँग
दाँतको अगाडि लिप्स हुन्छ नि त, त्यही भएर।
ए ओके, ठिकै छ, ठिक छ। सृजनाजी, तपाईँलाई चाहिँ के लाग्छ यो लक्का जवान हिरोको अबको फिल्मी करियर चाहिँ यति धेरै इन्भेस्टमेन्ट गर्नुभएको छ, के देख्नु भएको छ भविष्य?
हजुर भविष्य त एकदम बल्दो जल्दो देखिरहेको छ है उहाँको, एकदम राम्रो होला जस्तो छ। एक्टिङ पनि धेरै नै राम्रो गर्नुभएको छ, मन चाहिँ जित्नु भएको छ है प्रड्युसरहरूको।
पट्याउन मान्छे पट्याउन खप्पिस हुनुहुँदो रहेछ।
है मलाई मेरो हेर्नु नि यहाँ कस्तो नजिक नजिक आइराख्नु भयो, अलिकति टाढा बस्नुहोस् है
तर होइन,
होइन रिसाउँदैन होइन, रिसाइ घरमा मम्मी नै रिसाइ पनि नजिक आउँछ लज्जा होइन।
हिरो नि तपाईँको रिसाउला फेरि भोलिको इन्टरभ्यूमा। यस्तो चाहिँ अलिक भएन है, छुन चाहिँ पाइएन भन्ने।
हेरेर मात्र त के चित्त बुझाउनु होइन सन्तोषजी?
त्यही भने हेरेर त के चित्त बुझाउने कि होइन, छुन पाइयोस् अरू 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 अरू।
हेर्नुहोस् न कहाँ छुन पाइयो पाइएन
अझ उद्रेको पनि लगाउनु भएको रहेछ तपाईँले त्यहाँनिर, अलिकति उद्रेको।
हो भने है, त्यही भएर छोपिरहेको छु मैले यसरी आँखा लाग्छ भनेर।
मेरो पहिलादेखि त्यहीँ आँखा गइरहेको हो, त्यहीँ आँखा गएको
ए त्यहीँ आँखा गएको तपाईँको?
के भन्नुभयो यस्तो तपाईँले?
होइन, त्यस्तो भन्नै पर्ने थियो, त्यही भएर भने।
तपाईँको कोही रियल हिरो हुनुहुन्छ कि क्या छेउमा बस्दा रिसाउने?
अहिलेसम्म त हुनुभएको छैन, सायद उहाँलाई नै मन पर्ला जस्तो है।
मलाई ठिकै लाग्यो, सबै कुरा ठिक लाग्यो होइन,
त्यही भएन, ठिक छ है, त्यही भएन।
भन्नुहोस् भन्नुहोस्।
खै बेठिक केही छैन त्यस्तो।
क्युट पनि हुनुहुन्छ, के छ विचार?
Thank you.
भगाइदिउँ क्या आवाज चाहिँ?
फर्स्ट टाइम होइन, केटीले चाहिँ केटा भगाउने रे
तर होइन, यो नेपालमा पछिल्लो समय नेपालमा पनि धेरै केटीहरूले केटा भगाउने प्रचलन, किनभने केटीहरू त्यति धेरै सक्षम भइसकेको अवस्था छ, त्यही भएर यो नौलो कुरा हुनेछ नि, तपाईँ भाग्न सक्नुहुन्छ सृजनाजीसँग।
हो। त्यो त
गायब, बेबी I love you मुभीको हिरो गायब।
त्यही पनि मुभी रिलिजको अघिल्लो दिन रातारात कहाँ गए?
अगाडि नै रातारात।
उहाँले भगाउनुहुन्छ भने त अब वर्ल्डको होइन एकदम लकिएस्ट पर्सनमा पर्छु म।
ओके, तपाईँको हनीमुन चाहिँ कहाँ हुन्छ होला भाग्यो भने?
रमाइलो छ .com।
अँ सायद मलाई त्यस्तो लाग्यो।
भनेपछि मेरो अफिसलाई पब्लिक बनाउन खोज्नु भयो तपाईँहरूले?
रमाइलो छ है ठाउँ पनि एकदमै ठिक छ, ठिक छ, त्यहीँ ठिक छ।
एकदमै रमाइलो छ नि, हनीमुन पनि रमाइलो गरी मनाउनु पऱ्यो नि त।
म चाहिँ कान आँखा सब थुनेर बस्नु पऱ्यो।
बस्नु न, भरे पर्सि हुनेवाला बेबी पनि उत्सव जस्तै जन्मिन्छ, ठिकै
अँ है साँच्चै क्युट पनि यस्तो चाहिँ नभन है अलि।
त्यो त हुनै सक्दैन, त्यो रिफ्लेक्ट त हुँदैन जस्तो लाग्छ मलाई। कसैले हेरेकै भरमा त्यस्तो जन्मिने हो भनेदेखि विश्वमा कतिजनाको अनुहार मिल्थ्यो होला होइन?
हो।
म त्यस्तो चिट गर्न सक्दिनँ त सन्तोषजीमाथि। एनिवेज, हनीमुन अनि बच्चा बच्ची कस्तो हुन्छ होला इमेजिन गर्नु न।
बच्चासम्म पुगिसक्यो हाम्रो कुरा। ओ my God, कहिलेदेखि?
होइन, अब हामीले मानिदियौँ अरे तपाईँहरू भाग्नु भयो अरे, हनीमुन मनाउनु भयो अरे होइन, अनिखेरि बच्चा पनि जन्मिनेवाला भयो अरे, नाक कसको आउँछ होला, दाँत कसको आउँछ होला?
हजुर होइन, नाक त मेरै हुनुपर्छ, उहाँको ठुलो छ एकदमै, मेरै आउनुपर्छ, आँखा पनि मेरै आउनुपर्छ, नाक पनि एउटा मेरै।
होइन, मेरो खानदानी नाक हो, यही आउनुपर्छ। इसी यो नाकसँग कति केटीहरू मरेको छ के थाहा तपाईँलाई?
त्यसो भए जानुहोस् न त उहीँसँग।
फर्स्ट
निम्ताउनुहोस् मरेको मान्छेहरूलाई।
त्यही भएन, बोलाउनुहोस्।
व्यक्ति त उहाँ नै हुनुहुन्छ नाकमा मर्ने होइन, जहिले नाकको बयान गर्दै हुनुहुन्छ, जस्तै मैले उहाँको दाँतको बयान गरे जस्तै उहाँले नाकको बयान गर्नुहुन्छ।
कहिले हेरेँ मैले तपाईँको? मैले त तपाईँको नाक पनि देखेको छैन।
देखाएको छैन? के देख्नुभयो त अनि? के देखेर लिनुभयो त, इन्भेस्ट गर्नुभयो त हिरोमा? के देखेर लिनुभयो?
त्यसै हेर्न मिल्छ त यसले होइन?
रोको रोइ रोको रोइ रोको रोइ गर्नुहुन्छ, के देख्ने नि? आँसु मात्रै देखेँ मैले।
त्यही त फिल्ममा चाहिँ यति धेरै किन रोको भने कि त्यो त पहिला त्यति धेरै त निर्ता दिदी, गौरी दिदीहरू पनि हुनुहुन्थ्यो होला
त्यही भने सायद यस्तो लाग्यो मलाई होइन, मलाई नपाएर हो जस्तो लाग्यो होला, मलाई राख्नु पाउनु भएन नि त।
सायद, हुनसक्छ। स्क्रिप्ट बाहिरको पीडा चाहिँ स्क्रिप्टमा पोख्नु भयो जस्तो लाग्यो, किनभने तपाईँकै हो कथा होइन?
हजुर हजुर,
किन यति धेरै रुनु भएको?
दुई चार शब्दहरू उहाँले पनि हेल्प गर्नुभएको छ मलाई यो साहित्य र मेरो कहानीमा होइन। अनि प्लस शब्दहरू नै त्यस्तो थियो होइन, रुनलाई बाध्य गराइदिने होइन। मलाई कहिले पनि फिल भएन कि मैले त्यो गीत गर्दाखेरि अभिनय गरेँ भनेर फिल भएन।
सृजनाजीलाई सम्झेर रुनुभयो?
मलाई सम्झिनु
उसलाई नै सम्झ्यो भने पनि केही फरक पर्दैन।
कुन प्रकारको पीडा सम्झेर रुनुभयो सृजनाजीसँग?
अब जस्तै एउटा दुईजना कपल्सहरू हुन्छ होइन, उनीहरूको बिचमा माया प्रेम हुन्छ,
दुईजना कपाल I think.
ओके,
दुईजनाको बिचमा माया र प्रेम हुन्छ होइन। अनि त्यसपछि उनीहरूको कम्प्रोमाइजमा जान्छ, धेरै कुराहरू छुट्टिन्छ होइन। अनि त्यो सिचुएसन सबैले भोगेको हुन्छ। अनि त्यो सिचुएसनमा चाहिँ सायद तिम्रो लागि मैले यस्तो गर्दै भए हुन्थ्यो, सायद तिम्रो लागि मैले उस्तो गर्दै भए हुन्थ्यो, या सायद तेरो र मेरो यस्तो भइदिएको भए हुन्थ्यो भन्ने कुरामा अब्जर्भ गरेर उहाँकै लागि गरेँ भने
मलाई चाहिँ सुरुको फर्स्ट भेटमा सृजनाजीलाई कन्भिन्स गराउन तपाईँलाई एकदमै गाह्रो भएको थियो होला फिल्मको उसको लागि, इन्भेस्टमेन्टको लागि, त्यही सम्झेर रुनुभयो कि क्या हो?
एकदमै
हो अरे।
कसरी कन्भिन्स हुनुभयो सृजनाजी? किनभने तपाईँले फिल्ममा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने पक्कै पनि फिल्मप्रति अपडेटेड भइ नै हाल्नुहुन्छ होइन।
हजुर।
एउटा यो राम्रो केटाले भन्यो भन्दैमा कसरी तपाईँ कन्भिन्स हुनुभयो, यानि कि फस्नुभयो?
उहाँले त धेरै बहाना गर्नुभयो नि, म गर्छु नि गर्छु, प्लिज गर्छु नि, मलाई खेलाउनुहोस् न खेलाउनुहोस् भन्नुभयो नि त उहाँले धेरै नै। म नि लिन बाध्य भएँ नि म नि एकदमै।
ए भनेपछि मेरो ट्यालेन्टको केही छैन, मैले गीत गाएको लेखेको स्टोरी लेखेको केही छैन।
कदर छैन।
खै त्यो त शिव सरसँग सोध्नुपर्छ।
शिव सरलाई जोडिदिनु भयो उहाँले,
आज हामीसँग मिस हुनुभएको छ है शिव सर।
तर शिव सरको एउटा के राम्रो बानी छ भने उहाँ क्यामेरा अगाडि आएर बोल्न चाहनुहुन्न।
चाहनुहुन्न, म चाहिँ लाज मान्छु। आज चाहिँ खुलिरहेको छ अलि।
त्यही भएर उहाँ फस्नु भयो। अर्को प्रड्युसर
होइन, जे छ
आज चाहिँ हौ सब्जीले चाहिँ कम्फर्टेबल फिल गराइरहनु भएको छ मलाई, नत्र म यति धेरै बोल्ने मान्छे चाहिँ होइन है फेरि।
एक्चुली मसँगै भएर कम्फर्टेबल भएको हो, मलाई थाहा छ।
भयो भयो, मलाई मौकामा चाहिँ छेउमै छु म।
अस्ति प्रेसमा पनि छेउमै हुनुहुन्थ्यो।
सायद मलाई सपोर्ट गर्नुभयो होला त्यतिखेर, आँट आउला भनेर है।
यो कपाल जन्मजातै यस्तै हो कि तपाईँले के गर्नुभएको?
गोबर लाउनु भयो, गोबर लाउनु भयो जस्तो हो,
होइन, मेरो कपालै यस्तै हो। हजुरलाई मन परेन?
होइन, मलाई त्यही मन परेरै सोधेको, मैले सोचिरहेको छु त्यस्तै कपाल बनाउँदा मलाई कस्तो देखिएला भनेर।
हुन्छ, म बनाइदिन्छु हजुरको यस्तो कपाल।
काटेर दिनुहोस्, काटेर दिनुहोस् न।
होइन, त्यो त विग तपाईँको लागि फिल्ममा काम लाग्न सक्छ उहाँको कपाल, होइन?
अनि मैले काटिदिने पुरै कपाल।
अब रोजी खेलाएको छैन मैले, साइन गरेको भए त हुन्थ्यो, अब भएन, सरी प्रदीप।
होइन, अब यति धेरै इन्भेस्टमेन्ट गर्नुभएको छ, रमाइलो आफ्नो ठाउँमा छँदैछ, फिल्मले लगानी रिकभर गर्ने, दर्शकको मन जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
दर्शकले चाहिँ बेबी I love you word सुन्ने बित्तिकै मलाई पुरै विश्वास छ है, एकदमै राम्रै हुन्छ जस्तो लाग्छ मलाई है। मन चाहिँ एकदम ढुक्क छ है, कमाउला नकमाउला त्यो आफ्नो ठाउँमा छ होइन। मुभीले जस मुभीले चाहिँ एउटा छाप चाहिँ छोडेर जान्छ है, लभ खालको मुभी छ बेबी I love युले चाहिँ एउटा छाप चाहिँ छोडेर जान्छ जस्तो लाग्छ है मलाई।
त्यो कस्तो प्रकारको छाप हो? तपाईँ स्टोरी टेलर हुनुहुन्छ।
स्टोरी, हजुर स्टोरी चाहिँ
यस्तो खालको हो, अब एउटा यस्तो खालको म्युजिक होइन जुन अब हजारचोटि सुनेर पनि पुरानो नहोस् होइन, सुनिरहन मन लाओस्, दिमागमा घुमिरहन मन लाओस्, यस्तो एउटा स्टोरी कि जसले चाहिँ इन्टरटेन दियोस् होइन हेर्दाखेरि। अनि यस्तो एउटा टिम कलाकार कि जसले चाहिँ त्यो कलाकार हेरेर चाहिँ मान्छेहरूले इन्टरटेन लिन सक्छ। हामीले बनायौँ, मान्छेहरूलाई मन पनि पर्न थालिसकेको छ सबै कुराहरू होइन। अनि मेसेज चाहिँ कस्तो भन्दाखेरि अब लभवाला मेसेज हो होइन, सबैलाई थाहै छ एक न एउटा लाइफको चाहिँ मान्छे चाहिँ मायामा चाहिँ परेको हुन्छ। उनीहरूको माया परिसकेपछि अब हुन्छ नि उतार चढाव कुराहरू धेरै आउँछ होइन। अनि म सबैलाई त्यही भन्न चाहन्छु, यदि मायामा विश्वास छ होइन, तपाईँलाई साँच्चीकै कसैलाई तपाईँले माया गर्नुभएको थियो र त्यो मायामा तपाईँलाई विश्वास छ भने चाहिँ बेबी I love you refer गर्छु म तपाईँलाई। अनि त्यसपछि हेरेपछि तपाईँले त्यो राम्रो खालको मेसेज पाउनुहुन्छ, प्यारेन्टिङमा मेसेज पाउनुहुन्छ होइन, प्यारेन्टिङको लभमा मेसेज पाउनुहुन्छ, त्यसपछि साथीहरूको लभमा मेसेज पाउनुहुन्छ। अनि त्यसपछि तपाईँको सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको समर र साइराको चाहिँ लभवाला मेसेज पाउनुहुन्छ।
Thank you so much तपाईँलाई। फर्स्ट तपाईँको पनि फर्स्ट फिल्म, दुवैजनाको फर्स्ट फिल्म, सम्पूर्ण टिमको फर्स्ट फिल्म, फिल्म सफलताको शुभकामना। जेठ 18 गतिबाट film baby I love you सम्पूर्ण हलहरूमा लाग्दैछ। नजिक पर्ने हलहरूमा गएर हेरेर प्रतिक्रिया दिनुहोला, उहाँहरूको लगानी सुरक्षित गरिदिनु होला, उहाँको एक्टिङको कस्तो लाग्छ सकेसम्म कदरै गरिदिनु होला, जे लाग्छ त्यही प्रतिक्रिया। Thank you so much.
Thank you so much हजुरलाई पनि।
अन्त्यमा के भन्नुहुन्छ?
त्यही हो, सङ्गीत एउटा माध्यम हो होइन। अब हामीलाई चाहिँ देश विदेश चिनाउँछ यसले नेपाली भनेर होइन। अहिले राम्रो भइरहेछ मुभी इन्डस्ट्री, नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली कथानक चलचित्रहरूलाई चाहिँ माया गरिदिनुहोस्, अनि हामी दुईजनालाई पनि माया गरिदिनुहोस् होइन, उहाँलाई नै माया गरिदिनुहोस्। सबैजना चाहिँ संसारमा सबैभन्दा ठुलो कुरा भनेको बाँडेर खाने हो, अनि माया भन्ने चिज सबैसँग सेयर गर्न मिल्छ होइन। आउनुहोस् 18 गते हामी सँगै मिलेर baby I love you share गरौँ।
Okay, thank you so much. अन्त्यमा के भन्नुहुन्छ सृजनाजी?
रमाइलो छ हेरेर बस्नुभएको सबैजनालाई जेठ 18 गते प्लिज मुभी हेर्न गइदिनु होला, मन पराइदिनु होला है।
त्यही भन्न चाहन्छु।
Thank you.
Thank you so much. अर्को बेबी I love you टूमा चाहिँ तपाईँहरू दुईजनाको जोडी होला, सन्तोष S पनि मिल्दो रहेछ
Okay sir, एकदम
हुन्छ हुन्छ,
होइन,
एकदम एकदम एकदम।
स्योर,
तर इन्भेस्टर चाहिँ उहाँ मात्रै हुनुहुनेछ होइन?
हजुर, मलाई इन्भेस्ट गर्नु
म गर्छु इन्भेस्ट,
पालोको पैँचो होइन, उहाँमाथि इन्भेस्ट गर्नुहोस् तपाईँले।
पर्यो हो एकदम।
जिन्दगी इन्भेस्ट गरिदिन्छु यदि उहाँले फिल्म खेल्ने हो भने चाहिँ।
ओके, तपाईँहरू किन जिन्दगी गर्नुहुन्छ, भाग्नुहोस् अब फिल्म रिलिज हुँदैछ।
साँच्चै।
Thank you so much, best wishes for Baby I Love You.
Thank you so much, thank you so
Thank you so much.
Thank you, thank you.
much.
सम्पूर्ण बेबीहरूलाई I love you छ होइन?
Okay, माया।
सबैलाई बेबी।